नमस्कार, मेरा सम्पूर्ण आदरणीयहरूमा, प्रियहरूमा माया अनि मेरा समकालीनहरूमा सम्झना। आज शहीद दिवस, आजकै दिन हो। कालिम्पोङको डम्बर चोकमा 1200, सरी माफ गर्नुहोला, 1200 गोर्खाहरूले तथाकथित गोर्खाल्यान्डको एउटा सपना देखेर आफ्नो ज्यान होमाएका थिए, गुमाएका थिए र उनै शहीदहरूलाई मैले यति बेला सम्झिरहेको छु र शत शत नमन पनि भनिरहेको छु। र भनिन्छ सपना झुटै हुन्छ, सपना झुटै हुन्छ। हामी शहीदको सपनामा ढिँडोरो पिट्छौँ, शहीदको सपना भन्छौँ। हामी गोर्खाल्यान्डको आन्दोलनमा सयौँ वर्ष लड्यौँ, तर हामीलाई अहिलेसम्म सो प्राप्त हुन सकेन। यो मेरो राजनैतिक कुरा होइन, म राजनैतिक कुरामाथि विश्वास पनि राख्दिनँ, म राजनीतिक विषयवस्तुमाथि कहिले विश्वास राख्दिनँ, तर जातीय उद्बोधन, जातीय अस्मिता, जातीय अस्तित्वको लागि सदैव आफ्नो कविताहरूमा मैले भाव पोख्ने गरेको छु। आज मेरो यो 56वां श्रृङ्खला मैले उनै शहीदहरूको नाममा समर्पण गरेको छु र आदरणीयहरू, मेरा प्रियहरू, मेरा समकालीनहरू, सम्पूर्णलाई म यो कविता उद्गार प्रस्तुत गर्न लागिरहेको छु, पस्कन लागिरहेको छु। आशा छ हजुरहरूले यस उद्गारप्रति नकारात्मक भाव नसम्झी सकारात्मक भाव राखिदिनुहुनेछ र ल त स्वीकार्नुहोस् मेरो कविता उद्गार। उद्गार, उद्गार। एउटा मिठो कल्पना, एउटा मिठो कल्पना, भरोसाहीन भरोसा, एउटा मिठो कल्पना, भरोसाहीन भरोसा। उसले सम्झेको देश, उसले सम्झेको देश, उन्नति भविष्य अनि सपना। उसले सम्झेको देश, उन्नति भविष्य अनि सपना। उद्गार भरिएको भोलि, उद्गार भरिएको भोलि। उसको उद्गार, उसको उद्गार अब त उन्मुक्ति हुन्छ, उसको उद्गार अब त उन्मुक्ति हुन्छ। स्कुल र कलेज खोलिन्छ, औँला भाँचेर उसले हिसाब गर्नु पर्दैन, औँला भाँचेर उसले हिसाब गर्नु पर्दैन। एउटा छोरो छ खुब पढाउँछु, एउटा छोरो छ खुब पढाउँछु। उसको सपना उसको मनभित्रको एक क्षणको उद्गार, उसको सपना उसको मनभित्रको एक क्षणको उद्गार। छोरो भविष्य खोज्न गएको छ। यो अर्को पाटा। छोरो भविष्य खोज्न गएको छ, सुक्खा रोटी र पानी बोकेर, सपना बोकेर आँखाभरि, सुक्खा रोटी र पानी बोकेर, सपना बोकेर आँखाभरि। छोरो नारा चिच्याउँदैछ, छोरो नारा चिच्याउँदैछ। चिर निन्द्रामा सुतेपछि, चिर निन्द्रामा सुतेपछि भविष्यको कहिले पुरा भएन भविष्यको सपना, कहिले पुरा भएन भविष्यको सपना। उसको लास अझै पनि उद्गार खोज्दैछ, उसको लास अझै पनि उद्गार खोज्दैछ। भरोसाहीन भरोसा सपना बोकेर, भरोसाहीन भरोसा सपना बोकेर। धन्यवाद। कविता सकिएको छ र हजुरहरूलाई मेरो के भन्नु छ भने, साहित्य म बार बार भन्ने गर्छु, बारम्बार भन्ने पनि गरेको छु। साहित्य कुनै पनि समाज, जाति र विशेष समूह, जाति र विशेष समूहको नै एउटा धरोहर हो। साहित्यले हाम्रो कतिवटा क्राइटेरिया, जसलाई अङ्ग्रेजीमा क्राइटेरिया भन्छ, क्राइटेरिया पुरा गर्नमा साहित्य पनि एउटा ठुलो योगदान रहेको हुन्छ, साहित्यको पनि ठुलो योगदान रहेको हुन्छ। र तपाईँहरू सबैलाई मेरो आशा छ, तपाईँहरूले यस मेरो आइतबारे कविता श्रृङ्खलालाई जति सक्दो सेयर गरेर यसलाई जनमानसमा पुर्याइदिनु हुनेछ। र पुनः म ती शहीदहरूलाई फेरि पनि शत शत नमन गर्दै मेरो यो 56औँ साहित्य श्रृङ्खलालाई यहीँ विश्रान्ति दिँदछु। सबैलाई शुभ बिहानीको शुभकामना, शुभ दिनको पनि शुभकामना। धन्यवाद।